विक्रम सम्वत 2046मा प्रजातन्त्र पुनः स्थापनाका लागि भएको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 28औं स्मृति दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। नेपाली राजनीतिमा त्याग र साहसको उदाहरणका रूपमा रहेका सिंह सबैका लागि प्रेरणाको स्रोत पनि बनेका थिए। विक्रम सम्वत 46को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रहमा पनि उनले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गरेका थिए। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटी स्थित चाक्सीबारीमा जन्मिएका नेता सिंहको निधन 2054 साल असोज 2 गते भएको थियो। उनी विक्रम सम्वत 1997मा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा सक्रिय भएका थिए। 28औं स्मृति दिवस मनाइरहँदाको परिस्थिति भने उहिलेको जस्तो छैन। अहिले जेनजी विद्रोहपछि नेताका घर र पार्टी कार्यालय ध्वस्त छन्। गणेशमानका छोरा तथा काङ्ग्रेस नेता प्रकाशमान सिंहले 2046 सालको जनआन्दोलनमा कार्यगत एकता गर्दै अन्य दलहरूलाई पनि समावेश गराएर राष्ट्रिय एकताका लागि खेलेको आफ्नो निजी निवास चलाइएकोमा दुःख व्यक्त गरेका छन्। उनले आफ्नो घर मात्र नभई राजनीतिक मन्दिर जलाइएको टिप्पणी गरे।
यो चाहिँ के छ भन्दाखेरि पोलिटिकल, यो चाहिँ व्यक्तिहरूलाई चाहे त्यो काङ्ग्रेसको होस् या अरू विचारधाराको होस्, यो सबैको लागि चाहिँ एउटा राजनीतिक मन्दिर जस्तो ठाउँ हो यो भनेर चाहिँ मलाई चाहिँ धेरैले चाहिँ भन्ने गरेको छ। हुन पनि यो घर कस्तो भन्दाखेरि सबै ठाउँमा चाहिँ गरेर कहीँबाट काम नभएपछि बाआमा हुँदाखेरि पनि त्यही हालत, अहिले पनि के हो भन्दाखेरि अरू ठाउँमा जान्छ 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 कहीँ केही नभएपछि अनि चाहिँ सारामा चाहिँ आउने घर चाहिँ यही हो। अब यो घरको चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन जेनजी जेनजेड जुन अहिले चाहिँ प्रोटेस्ट भयो, त्यो प्रोटेस्टको क्रममा यो चाहिँ जेनजेडले पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ इतिहासलाई मेटाउनुपर्छ भनेर चाहिँ त्यो मुभमेन्टको केही होइन, तर यसमा चाहिँ घुसपैठ चाहिँ के भयो भन्दाखेरि यो त कस्तो भन्दाखेरि यो 46 सालको ऐतिहासिक जनआन्दोलनको यो चाहिँ प्रारम्भ गर्ने, सुरु गर्ने र यो यही कम्पाउन्ड हो जहाँ कि चाहिँ 46 सालमा नेपाली कङ्ग्रेसले चाहिँ आह्वान गरेको गणेशमान सिंहज्यूको चाहिँ सर्वोच्चतामा त्यो आन्दोलन अगाडि बढाउने क्रममा सबै दलहरूलाई त्यहाँ चाहिँ खास गरेर कम्युनिस्टहरूलाई पनि यही चोकमा चाहिँ गणेशमानजीले सबैले बोलाएर तिमीहरू चिरा चिरामा चाहिँ छौ, कसलाई कुरा गर्ने, त्यसकारण चाहिँ एउटा चाहिँ वाम मोर्चा गठन गर भनेर आइडिया उहाँले नै दिनुभएको।
राणा शासन अन्त्य गर्ने अभियानमा लागेपछि उनी लगायतलाई तत्कालीन सरकारले जेल हाल्यो। विक्रम सम्वत 2007 अघि नै भद्रगोल जेल फोरेर भाग्न सफल भएका जोशिला तन्नेरी गणेशमान प्रवास जानु अघि नै तत्कालीन राणा हटाउ आन्दोलनमा सक्रिय भएका थिए। जेलबाट भागेर भारतमा पुगी अर्का नेता बीपी कोइरालासँग राजनीतिक सम्बन्ध विकसित गरे। पछि विक्रम सम्वत 2003मा स्थापित नेपाली राष्ट्रिय काङ्ग्रेसको विकास र विस्तारमा आजीवन योगदान दिए। प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको क्रान्तिमा एक अगुवाका रूपमा उनले वीरगञ्ज मोर्चामा सशस्त्र सङ्घर्ष गरे। देशमा प्रजातन्त्र बहाली र पुनः बहालीका लागि समर्पित सिंह सैद्धान्तिक हिसाबले बीपीका अनुयायी र सबैभन्दा ठूला समर्थकका रूपमा रहे। नेपाली काङ्ग्रेसलाई लोकप्रिय बनाउन उनी सदा क्रियाशील रहे। तर अहिले उनको योगदान केही होइन भन्ने गलत व्याख्या भइरहेको भन्दै प्रकाशमानले असन्तुष्टि पोखे। उनले जेनजी आन्दोलनको कभरअपमा दल र दलले गरेको योगदान केही होइन भनेर देखाउने दुष्प्रयास भएको पनि बताए। त्यसैले जेनजी आन्दोलनमा भएका गतिविधिहरूको छानबिन हुनुपर्ने माग समेत गरे।
यो जेनजीको चाहिँ आन्दोलन भयो, तर विराटनगरमा चाहिँ कोइराला निवास जल्ने, काठमाडौँमा चाहिँ चाक्सीबारी जल्ने र चाहिँ यो चाहिँ के कृष्णप्रसाद भट्टराईजीको चाहिँ के हो भन्दाखेरि आश्रम चाहिँ जल्ने। यसले चाहिँ के देखाएको छ त भन्दाखेरि यो जेनजीको आन्दोलनको चाहिँ त्यो कभरअपमा यहाँ चाहिँ के हो भन्दाखेरि यो चाहिँ दल र चाहिँ दलले गरेको जुन कन्ट्रिब्युसन हो त्यो कन्ट्रिब्युसन चाहिँ केही होइन भनेर चाहिँ मेट्नको लागि चाहिँ दुष्प्रयास गरिरहेको छ। र त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि राम्रोसँग चाहिँ यसको चाहिँ छानबिन गरेर के चाहिँ के हो भन्दाखेरि यो अनडेमोक्रेटिक फोर्सेसहरू जसले चाहिँ यहाँ चाहिँ अब खेल्न चाहिँ दुष्प्रयास गरिरहेको छ त्यसलाई चाहिँ चेक गर्नुको लागि तमाम सबै दलहरू चाहिँ हामी चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ अलर्ट हुनुपर्छ, गभर्मेन्ट पनि हुनुपर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
विक्रमसम्म 2015 सालमा पहिलो निर्वाचन भएपछि बनेको सरकारमा वरिष्ठ मन्त्री भएका गणेशमानले 2017 सालमा प्रजातन्त्र अपहरण भएपछि 8 वर्ष सिंहदरबार र सुन्दरीजल बन्दी गृहमा कारावास जीवन बिताए। विक्रमसम्म 2025मा बीपीसँगै सुन्दरीजल बन्दी गृहबाट रिहा भएपछि प्रवासमा राजनीतिक संगठन विस्तार गरे। विक्रमसम्म 2033मा बीपीसँगै राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केर तत्कालीन पञ्चायती व्यवस्था विरुद्ध सिंहले सक्रिय भूमिका खेले। गणेशमानले 2036 सालको विद्यार्थी आन्दोलन र जनमत संग्रहमा उत्तिकै नेतृत्वदायी भूमिका निर्वाह गरे। बीपीको निधनपछि काङ्ग्रेसका सर्वोच्च नेताका रूपमा गणेशमानले 2042 सालको सत्याग्रह आन्दोलनको नेतृत्व गरे। विक्रमसम्मत 1997देखि अनवरत राजनीतिमा समर्पित उनले 2046 सालको आन्दोलनमा महत्त्वपूर्ण योगदान दिए। कम्युनिस्ट पार्टीसँग मिलेर पञ्चायत विरुद्ध जनआन्दोलन घोषणा गर्ने गणेशमान सिंह उक्त आन्दोलनको सर्वोच्च कमान्डर थिए।